तपाईहरु बिहान उठेर ब्रेकफास्ट खानुहुन्छ होला, हामी बिहान उठेर गाली खान्छौँ। तपाईहरु जस्ता भाइ बहिनीहरूको भविष्य यो देशमा बनाउन सकिन्छ भने हामी हाम्रो पुरै जिन्दगी जति गाली खान पनि गाली खान तयार छौँ। अझै आओस् त्यो ब्रेकफास्ट, केही फरक पर्दैन। यो मञ्च तपाईँको हो, सिंहदरबार तपाईँको हो, संसद भवन तपाईँको हो, मन्त्रालयका कुर्सीहरू तपाईँलाई कुरेर बसिरहेका छन्। हामीले तपाईँका लागि जोगाएर राख्ने हो। It is all for you, but make sure you are ready for it. Make sure you prepare yourself for it. मलाई कुनै भागभन्डा चाहिँदैन, मलाई कुनै घुसको रकम चाहिँदैन, मलाई कुनै ठेक्कापट्टामा टेन्डर मिलाउनु पर्दैन, मलाई कुनै आफन्तहरूको भर्ती गर्नु पर्दैन, तपाईँको सरुवा बढुवा केहीमा पनि मलाई कुनै इन्ट्रेस्ट छैन। बस आफ्नो कर्तव्य पालना गर्नुहोस्, आफ्नो वर्दी जोगाउनुहोस्, यो देश जोगाउनुहोस्, युवा जोगाउनुहोस्। मलाई केही पनि चाहिँदैन, म कुनै इलिगल अर्डर तपाईँलाई दिन्न, मात्र कर्तव्यनिष्ठ भएर काम गर्नुहोस्। जो पनि खराबी गरिरहेका छन्, जसले युवा युवतीलाई बिगार्नको निमित्त ड्रग्स सप्लाई गरिरहेका छन्, तिनलाई कुनै चान्स नदिनुहोस्, निर्मूल पार्नुहोस्, सबका सबलाई जेल कोच्नुहोस्, एकजनालाई पनि बाँकी नराख्नुहोस्, निर्मूल पार्नुहोस्। नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नुहोला, म स्पष्ट पार्न चाहन्छु। बजेट छैन भने बजेट खोज्ने काम मेरो हो, मन्त्रीका रूपमा म ल्याउँछु बजेट, म गुहार्छु। कहाँ कहाँ गुहार्नुपर्छ, देशभित्रै गुहार्न सकिन्छ कि कहाँ गुहार्नुपर्छ, म तयार छु। भएको स्रोत साधन अघि स्वास्थ्य मन्त्रीज्यूले भन्नुभएको छ, सबै मन्त्रालय आज एकै ठाउँमा राख्नुको अर्थ के भने हामी सबै एकै ठाउँमा उभियौँ भने हामीले जित्न सक्छौँ। यो लडाइँ भनेको बन्दुक नलिइकन लडिएको एउटा लडाइँ हो। दुर्व्यसनीको यो लडाइँमा हामी हार्यौँ भने हाम्रा लागि दुर्भाग्य हुन्छ। त्यसकारणले म सम्पूर्ण सुरक्षा निकायका साथीहरूलाई, देशैभरका साथीहरूलाई, यो लडाइँमा हामीलाई हार्ने छुट छैन, यो लडाइँ जसरी पनि जित्नुपर्ने हुन्छ। योजना बनाएर आउनुहोस्। अहिले हामीले राष्ट्रिय नीति बनाइरहेका छौँ। त्यो नीति अघि कसले साथीहरूले के भन्नुभयो थाहा छैन, त्यो नीति कडाइका साथ पालना हुन्छ। कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन। कोही कसैले अलिकति धुम्रपान गर्यो भने, चुरोट खाएर देख्यो भने त्यसलाई चाहिँ गजब देखिएको हो कि, कहिलेकाहीँ सिनेमामा सेलिब्रिटिजहरूले पनि एकदमै अप्ठ्यारो पर्दा, टेन्सन हुँदाखेरि लागु औषध प्रयोग गरेको, ड्रिङ्क गरेको, चुरोट खाएको देखेर काहीँ न काहीँ कतै न कतै त्यो मानसपटलमा त्यसको प्रभाव परेको पनि हुन सक्दछ। मैले बारम्बार भन्दै आएको छु भाइ बहिनीहरूलाई कि त्यो एउटा व्यापारका लागि, एउटा त्यो देखाउनका लागि गरिएको चिज हो, त्यसले जीवन नष्ट हुन्छ भन्ने कुरा सिनेमाले देखाउँदैन। 3 घन्टाको सिनेमा होइन जीवन, जिन्दगी लामो छ। साथीभाइको ल लयमा ल सुरु गरौँ नि त एउटा चुरोटबाट भनेर खोक्दै खोक्दै एउटा चुरोटबाट सुरु गर्नुहुन्छ होला तपाईँले, तर त्यो नै नर्कको बाटोको टिकट काट्ने कामको सुरुवात हो। त्यो टिकट काट्ने काम बन्द गर्नुहोस्। टिकट नकाटेपछि नर्क पुगिँदैन। लागु औषधको समस्या विकराल भएको कुरा मैले पदभार ग्रहण गरेपछि अझ बढी महसुस गरेँ। तपाईँले मलाई टेलिभिजनमा देख्दै आउनुभएको हो र मैले हिजो टेलिभिजनका कार्यक्रमहरूमा पनि विभिन्न रिपोर्टहरू गर्ने क्रममा, व्यथितिको विरुद्ध बोल्ने क्रममा कैयौँ रिह्याब सेन्टरहरूमा मानिसलाई अमानवीय व्यवहार गरेको कुरा प्रस्तुत गरेको यहाँहरूले हेर्दै आउनुभएको थियो होला। यहाँहरूलाई सम्झना पनि छ होला भन्ने म ठान्दछु। लागु औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुन्छ। अघि खेलकुद मन्त्रीजीले जे भन्नुभयो म त्यसमा एकदमै सहमत छु। युवाहरू देशमा रोजगारी नपाएर विदेश गएका छन्, कैयौँ लागु औषधको दुर्व्यसनीमा फँसेका छन्। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिह्याब सेन्टरमा लिएर जाने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने, यो निरन्तर चलि नै रहेको छ। तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीहरूको सङ्ख्या पनि निरन्तर बढी नै रहेको छ। काहीँ न काहीँ कतै न कतै तालमेल मिलेको छैन। अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन। हामी त गृह मन्त्रालयको नेतृत्व गर्छौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नुहोला, म स्पष्ट पार्न चाहन्छु। मधेसका जिल्लाहरूमा मात्र होइन, पहाड हिमालका जिल्लाहरूमा समेत लागु औषधको दुर्व्यसनी फैलिएको छ। सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहे जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ।
त्यसका लागि गृह मन्त्रालयले विशेष कार्यक्रम बनाउन लागेको छ। हो, हामीले एउटा राष्ट्रिय नीतिमा काम गरिरहेका छौँ, त्यसको ड्राफ्ट हामीले बनाइरहेका छौँ, त्यो ड्राफ्टमा हामी काम गरिरहेका छौँ। फेरि पनि म तपाईँहरूलाई के भन्छु भने नीति पनि राम्रो बनाउला, नियमहरू पनि कडा बनाउला, कार्यविधि पनि तगडा बनाउला, तर पालना गर्न सकेनौँ भने त्यसले फेरि पनि कुनै परिणाम दिँदैन। त्यसकारणले म दुई ढङ्गमा दुईतिर चाहिँ केन्द्रित रहेर केही कुराहरू यहाँ म राख्न अनुमति चाहन्छु। सबभन्दा पहिला यसको जरोलाई नै हेर्नुपर्छ। कुनै पनि समस्याको जरामा पुग्न सकिएन भने, त्यसको रुटमा पुग्न सकिएन भने त्यो समस्या त्यतिकै रहिरहन्छ। लागु औषधको विरुद्धमा कैयौँ अभियानहरू चले, कैयौँ अभियन्ताहरू छन्, कैयौँ राष्ट्रिय पुँजी खर्च भएको छ, मुलुकले पैसा खर्च गरेको छ, दात्री निकायहरूको पैसा खर्च भएको छ, जनशक्तिहरू खर्च भएको छ। तर उपलब्धिमा हामीले हेर्नुपर्दा आज हामीले खुसी मान्नुपर्ने, ओहो गजब गरेछौँ भनेर मान्नुपर्ने किसिमको उपलब्धि हामीसँग छैन। त्यसको लागि सबभन्दा पहिला जराबाट हेर्नुपर्ने हुन्छ। यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म एउटा कुरा स्पष्ट पार्न चाहन्छु। सुरुवात काहीँ न काहीँबाट हुन्छ। कोही कसैले अलिकति धुम्रपान गर्यो भने, चुरोट खाएर देख्यो भने त्यसलाई चाहिँ गजब देखिएको हो कि, कहिलेकाहीँ सिनेमामा सेलिब्रिटिजहरूले पनि एकदमै अप्ठ्यारो पर्दा, टेन्सन हुँदाखेरि लागु औषध प्रयोग गरेको, ड्रिङ्क गरेको, चुरोट खाएको देखेर काहीँ न काहीँ कतै न कतै त्यो मानसपटलमा त्यसको प्रभाव परेको पनि हुन सक्दछ। मैले बारम्बार भन्दै आएको छु भाइ बहिनीहरूलाई कि त्यो एउटा व्यापारका लागि, एउटा त्यो देखाउनका लागि गरिएको चिज हो। त्यसले जीवन नष्ट हुन्छ भन्ने कुरा सिनेमाले देखाउँदैन। 3 घन्टाको सिनेमा होइन जीवन, जिन्दगी लामो छ। त्यसकारणले त्यो अप्ठ्यारो परिरहेको बेलामा त्यसले चाहिँ हामीलाई मद्दत गर्छ, लागु औषधले मद्दत गर्छ भन्ने कुरा गलत हो, भ्रम हो। त्यसले जिन्दगी तबाह पार्छ, तहस नहस पार्छ। धेरै म केही पनि भन्दिनँ, तपाईँ आफ्ना बुवा आमालाई मात्र सम्झिनुहोस्। कति दुःख गरेर, कति माया गरेर, कति जतन गरेर तपाईँहरूलाई हुर्काउनु भएको छ। तपाईँहरूमध्ये कतिजनालाई हुर्काउँदाखेरि बुवा आमाले जिन्दगीभरि काम गरेको आफ्नो सम्पूर्ण सम्पत्ति पनि बैङ्कमा राख्नुपर्ने हुन्छ, सहकारीमा राख्नुपर्ने हुन्छ, विभिन्न संस्थाहरूमा राख्नुपर्ने हुन्छ। एक हिसाबले सक्षम छोराछोरी बनाउनको निमित्त बाबुआमाको सबै सपना सकिन्छ। आफ्नो रहर, आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा, जो दुःख गरेर कमाउनुहुन्छ, जो मेहनत गरेर कमाउनुहुन्छ, उहाँहरूको सबै चिज सकिन्छ एउटै आशामा कि मेरो छोरा या छोरी ठुलो भएपछि सक्षम मान्छे बन्नेछन्, उनीहरूको जीवन सफल हुनेछ, उनीहरूको जीवन सहज हुनेछ। हामीले जिन्दगीभरि दुःख परेको पैसाले आर्जन गरेको घर, जग्गा, सम्पत्ति, बैङ्क ब्यालेन्स, गरगहना सबै लगाएर भए पनि आफ्ना छोरीछोरीलाई पढाउनुपर्छ भनेर हरेक बाआमाले भनिरहेका हुन्छन्। जब छोराछोरी अलिकति सक्षम हुन्छन्, जब छोराछोरी अलिकति बुझ्ने हुन्छन्, सम्झनुहोस् त ती बाबुआमाको मनमा के पर्छ होला, जसले आफ्नो जिन्दगीभरिको सम्पूर्ण कमाई लगाएर आफ्ना छोराछोरीको भविष्य बनाउनका लागि लागि परिरहेका छन्। कस्तो प्रतिस्पर्धा छ। एउटा घरको मान्छे विद्यार्थी विदेश गयो भने अर्को घरको मान्छेलाई कत्रो प्रेसर हुन्छ। छिमेकी अस्ट्रेलिया अमेरिका पढ्न गयो, बेलायत पढ्न गयो, खोइ हामी त जान पाएनौँ भन्ने तनाव समेत या अहिलेदेखि नै तपाईँहरू हाई स्कुलमा हुँदादेखि नै कुन कुन ठाउँमा जाने हो भन्ने कुरा भन्दै हुनुहुन्छ होला परिवारलाई। भन्नलाई त भन्नुहुन्छ होला सजिलै, ड्याड मम म चाहिँ अस्ट्रेलिया जाने हो पढ्नको लागि, म त अमेरिकाको यो चाहिँ यो आइभी लिग यो युनिभर्सिटिजहरू जाने हो, यहाँ पढ्न जाने हो भनेर तपाईँ भन्नुहुन्छ होला। तपाईँको त्यो सपना पुरा गर्नको निमित्त बाबुआमाले आफ्नो सारा सपनाको तिलाञ्जली दिनुपर्छ, ती सबै सपनाहरूलाई जलाउनुपर्छ। यदि दुःख गरेर कमाउने परिवार हो भने, अझ मध्यमवर्गीय निम्न मध्यमवर्गीय परिवारको कथा बेग्लै छ। ती बाबुआमालाई तपाईँ लागु पदार्थको दुर्व्यसनीमा लाग्नुभएको रहेछ भन्ने कुरा थाहा पायो भने त्यो सपना देखेको बाबुआमाको जीवनमा के असर पर्छ होला? कि कहिले तपाईँहरूले सोच्न पाउनु भएको छ? साथीभाइको ल लयमा ल सुरु गरौँ नि त एउटा चुरोटबाट भनेर खोक्दै खोक्दै एउटा चुरोटबाट सुरु गर्नुहुन्छ होला तपाईँले, तर त्यो नै नर्कको बाटोको टिकट काट्ने कामको सुरुवात हो। त्यो टिकट काट्ने काम बन्द गर्नुहोस्। टिकट नकाटेपछि नर्क पुगिँदैन। त्यस कारणले पहिलो स्टेप नै बन्द गराउनुहोस् and say no to drugs, proudly say no to drugs. अर्को एउटा कुरा तपाईँलाई बताउन चाहन्छु म, यति कुरा बुझ्न सिङ्गो जिन्दगी खर्च गर्नुपर्ने हुन्छ मान्छेले। म अर्को महत्त्वपूर्ण कुरा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, त्यसपछि म सुरक्षा निकायमा आउँछु। एउटा भनाइ छ, show me your friends and I'll tell you your future भनिन्छ। Show me your friends and I'll tell you your future. तपाईँ कसको सङ्गतमा हुनुहुन्छ, कस्ता साथीको सङ्गतमा हुनुहुन्छ, त्यसले तपाईँको भविष्य बताउँछ। आजैबाट पुनरावलोकन गर्नुहोस्। सबै राम्रो छ साथी, मन मिल्छ, कुरा मिल्छ, गफ मिल्छ, मुभीको चोइस पनि मिल्छ, चना चटपटे पनि उसलाई पनि त्यस्तै मनपर्छ, मलाई पनि मनपर्छ, ए जे पनि सबै सबै मिल्छ, सङ्गत गर्न सबै राम्रो छ। तर त्यो ड्रग्समा लागेको छ साथी भने त्यो तपाईँको लागि राम्रो साथी होइन। तपाईँको कर्तव्य उसलाई ड्रग्सबाट बाहिर निकाल्ने, उसको प्यारेन्ट्सलाई भनिदिने, नभन्नु है होइन, भनिदिने। तपाईँले एकपटक भनिदिनु भयो उहाँ प्यारेन्ट्सलाई भने प्यारेन्ट्सले उपाय निकाल्नुहुन्छ, अभिभावकले उपाय निकाल्नुहुन्छ। साँचो फ्रेन्डसिप निभाउने हो भने if you are really friends forever भनिन्छ नि, फ्रेन्ड्स फर एभर भनेर तपाईँहरूको चलिरहन्छ नि, we are friends forever भनिन्छ। अब अर्को वर्षसँग झगडा परिसकेको हुन्छ, त्यो बेग्लै कुरा हो। तैपनि when you say friends forever, make sure you mean it. ऊ गलत सङ्गतमा लागेको छ भने उसका परिवार, उसका नजिकका मान्छेहरूलाई भनिदिएर मद्दत गर्नुहोस्। र आज यो हलमा जति पनि साथी हुनुहुन्छ, त्यो साथीहरूलाई, साथीलाई धोका दिएर साथ दिन म अनुरोध गर्न चाहन्छु। धोका केमा दिने भने साथीले गलत काम गरेको नभन् भनेको छ भने भनिदिएर धोका दिने। त्यो एउटा धोका तपाईँले दिन सक्नुभयो भने उसको जिन्दगीको ढोका खुल्छ। यो धोका र ढोकाको फर्मुला आजबाट लागू गर्ने है त। आज कुनै पनि साथीले लागु औषधको दुर्व्यसनमा लागेको छ, इभन लुकेर चुरोटबाट सुरुवात गरेको छ भने पनि उसले नभन् भनेको छ भने उसको परिवारलाई भनिदिएर सहयोग गर्ने। झगडा गरेछ, अप्ठ्यारो परेछ, त्यो कारणले तपाईँको सम्बन्ध बिग्रिएछ भने भेरी गुड। त्यस्तो खराब साथीको सम्बन्ध एक दिन गएर बिग्रिनै थियो, आजै बिग्रियो, राम्रै भयो। सपार्नका लागि मद्दत गरौँ। परिवारले, समुदायले, समाजले सहयोग गर्यो भने एउटा राम्रो मान्छे बन्न सक्छ। आज भर्खरै यही मञ्चमा मभन्दा अगाडि 3जना युवा मन्त्रीहरूले आफ्नो मन्तव्य राखेर जानुभयो। साथीहरू तपाईँले देख्नुभयो होला, यदि ती साथीहरू लागु औषधको दुर्व्यसनमा फसेको भए, त्यस्तै गलत सङ्गतमा परेको भए आज देशको मन्त्री जस्तो महत्त्वपूर्ण पदमा यो उमेर समूहमा यो चाहिँ एउटा युथहरूको रिप्रेजेन्ट गरेर आउने थिएनन्। कति आश गर्नुभएको छ तपाईँले यी साथीहरूबाट, हेर्नुहोस् त। ढुक्क हुनुहोस्, यो देश यस्तै युवा साथीहरूले नै बनाउने हो। ढुक्क हुनुहोस्, हामी ट्र्याकमा ल्याउँछौँ। हामीलाई समय लाग्छ, it will take time, थोरै समय लाग्छ। थोरै बिग्रेको भए बनाइसकिन्थ्यो, धेरै बिग्रेको हुनाले धेरै टाइम लागेको मात्रै हो। But we are committed. हामीलाई थाहा छ नि, हामी तपाईँको भविष्यप्रति चिन्तित छौँ। हामी तपाईँहरू आफ्ना प्रिय बाबाआमालाई छोडेर सुटकेस पोको पार्दै विदेश गएको दृश्य हेर्न चाहँदैनौँ। हामी यहीँ जब अपर्च्युनिटी क्रिएट गर्नको लागि, यहीँ बेस्ट एजुकेसन क्रिएट गर्नको लागि we are fighting for you. हामी तपाईँसँग लडिरहेका छौँ। भाइ बहिनीहरू, यो लडाइँ लड्दाखेरि हामीलाई व्यक्तिगत रूपमा केही पनि नाफा छैन। व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत जिन्दगी तहस नहस भएको छ, अनेक गाली गलोज सुन्नु परेको छ, कुनै प्राइभेट लाइफ छैन। तपाईँहरू बिहान उठेर ब्रेकफास्ट खानुहुन्छ होला, हामी बिहान उठेर गाली खान्छौँ। परेछ राइट, केही फरक पर्दैन। तपाईँहरू जस्ता भाइ बहिनीहरूको भविष्य यो देशमा बनाउन सकिन्छ भने हामी हाम्रो पुरै जिन्दगी जति गाली खान पनि गाली खान तयार छौँ। अझै आओस् त्यो ब्रेकफास्ट, केही फरक पर्दैन। हामी कमिटेड छौँ। तर तपाईँहरूले पनि एउटा कमिटमेन्ट गर्नुपर्छ कि ड्रग्स जस्तो कुरामा लागेर हामी हाम्रो भविष्य बिगार्दैनौँ। हामी यो देशको लागि केही गर्न सक्छौँ, हाम्रो परिवारका लागि, हाम्रो समुदायको लागि केही गर्न सक्छौँ। तपाईँले यति कमिटमेन्ट त गर्नै पर्ने हुन्छ। यति कमिट तपाईँले गर्नुभयो र हामी पनि कमिटेड भयो, तपाईँ पनि कमिटेड भयो भने यो देश बन्नबाट कसैले पनि रोक्न सक्दैन। यो देश हाम्रो हो। आज यो मञ्चमा म उभिएको छु, मलाई विश्वास छ तपाईँ सही मार्गमा लाग्नुभयो भने यो मञ्चमा कुनै दिन तपाईँ उभिनुहुनेछ, तपाईँ उभिनुहुनेछ। तर बाटो चाहिँ सही लिनुपर्छ। गलत बाटोमा हिँडेर सही गन्तव्यमा पुगिँदैन। सही बाटोमा हिँड्नका निमित्त लागु औषध दुर्व्यसनीबाट निस्किनुपर्छ, निकाल्नुपर्छ, साथीभाइहरूलाई बाहिर निकाल्नुपर्छ। अब मैले नारा बनाएर एकदमै तपाईँहरूलाई इमोसनल नारा बनाएर भने पनि, मैले अलिकति कडाइका साथ भने पनि कुरा त यही नै हो, यति नै हो कुरा। जसले भने पनि जसरी भने पनि यति एउटा फर्मुला मात्र तपाईँले गर्नुभयो भने साँच्चै नै सफल हुन सकिन्छ, गर्न सकिन्छ। हामीभन्दा कैन काम न काजका हरितन्नम देशहरूले प्रगति गरेका छन्, हामी पनि गर्न सक्छौँ। मात्र इमान्दार हुनुपर्छ। हामी इमान्दार प्रयास गर्दैछौँ, किनकि देशमा युवाहरूको नेतृत्व सुरु भयो, त्यो युग सुरु भयो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब त्यसकारणले हामीले सुरुवात गरेका हौँ, ह्यान्डओभर तपाईँहरूलाई गर्ने हो। तर तपाईँहरू त्यतिन्जेलसम्म सक्षम त बन्नुहोस्, अहिलेदेखि ड्रग्सबाट बाहिर निस्कनुहोस्। यो मञ्च तपाईँको हो, सिंहदरबार तपाईँको हो, संसद भवन तपाईँको हो, मन्त्रालयका कुर्सीहरू तपाईँलाई कुरेर बसिरहेका छन्। हामीले तपाईँका लागि जोगाएर राख्ने हो। It is all for you, but make sure you are ready for it. Make sure you prepare yourself for it. तयार हुनुहोस्, हामी तयार गर्छौँ तपाईँहरूको लागि।
यो विद्यार्थी भाइ बहिनीलाई भने। अब पुनर्स्थापना केन्द्रभन्दा अगाडि म पहिला सुरक्षा निकायका साथीहरूलाई भन्न चाहन्छु। साथीहरू, मलाई विश्वास छ सीमित स्रोत साधनका बीच तपाईँहरू काम गरिरहनु भएको छ। देशमा अनेकौँ सुरक्षा चुनौतीहरू छन्। कालोबजारी नियन्त्रण गर्नुपर्ने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, चोरी पैठारी डकैती अनेक नियन्त्रण गर्नुपर्ने जिम्मेवारी तपाईँहरूको काँधमा छ। नेपाल सरकारले तपाईँलाई कुली दिएको छ काँधभरिको, त्यो सँगसँगै ठुलो जिम्मेवारी पनि दिएको छ। विशेष गरेर मैले गृह मन्त्रालय सम्हालेपछि म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, मलाई कुनै भागभन्डा चाहिँदैन, मलाई कुनै घुसको रकम चाहिँदैन, मलाई कुनै ठेक्कापट्टामा टेन्डर मिलाउनु पर्दैन, मलाई कुनै आफन्तहरूको भर्ती गर्नु पर्दैन, तपाईँको सरुवा बढुवा केहीमा पनि मलाई कुनै इन्ट्रेस्ट छैन। बस आफ्नो कर्तव्य पालना गर्नुहोस्, आफ्नो वर्दी जोगाउनुहोस्, यो देश जोगाउनुहोस्, युवा जोगाउनुहोस्, मलाई केही पनि चाहिँदैन। म कुनै इलिगल अर्डर तपाईँलाई दिन्न, मात्र कर्तव्यनिष्ठ भएर काम गर्नुहोस्। जो पनि खराबी गरिरहेका छन्, जसले युवा युवतीलाई बिगार्नको निमित्त ड्रग्स सप्लाई गरिरहेका छन्, तिनलाई कुनै चान्स नदिनुहोस्, निर्मूल पार्नुहोस्, सबका सबलाई जेल कोट्नुहोस्, एकजनालाई पनि बाँकी नराख्नुहोस्, निर्मूल पार्नुहोस्। यो ड्रग्सको नेक्ससलाई बन्द गर्नको निमित्त योजना लिएर आउनुहोस्। बजेट छैन भने बजेट खोज्ने काम मेरो हो, मन्त्रीका रूपमा म ल्याउँछु बजेट, म गुहार्छु। कहाँ कहाँ गुहार्नुपर्छ, देशभित्रै गुहार्न सकिन्छ कि कहाँ गुहार्नुपर्छ, म तयार छु। भएको स्रोत साधन अघि स्वास्थ्य मन्त्रीज्यूले भन्नुभएको छ, सबै मन्त्रालय आज एकै ठाउँमा राख्नुको अर्थ के भने हामी सबै एकै ठाउँमा उभियौँ भने हामीले जित्न सक्छौँ। यो लडाइँ भनेको बन्दुक नलिइकन लडिएको एउटा लडाइँ हो। दुर्व्यसनीको यो लडाइँमा हामी हार्यौँ भने हाम्रा लागि दुर्भाग्य हुन्छ। त्यसकारणले म सम्पूर्ण सुरक्षा निकायका साथीहरूलाई, देशैभरका साथीहरूलाई, यो लडाइँमा हामीलाई हार्ने छुट छैन, यो लडाइँ जसरी पनि जित्नुपर्ने हुन्छ। योजना बनाएर आउनुहोस्। अहिले हामीले राष्ट्रिय नीति बनाइरहेका छौँ। त्यो नीति अघि कसले साथीहरूले के भन्नुभयो थाहा छैन, त्यो नीति कडाइका साथ पालना हुन्छ, 100% कडाइका साथ पालना हुन्छ। त्यसैले त्यसमा लाग्नको लागि म अनुरोध गर्न चाहन्छु र हामीले कमिटेड भएर काम गऱ्यौँ भने सक्छौँ। त्यसबाट केही नाफा लिन सकिन्छ कि, त्यसको सूचना अर्कालाई दिएर दुई चार पैसा आउँछ कि, त्यसरी समातेकै लागु औषध आफैले बेचेर फाइदा पो लिन सकिन्छ कि भन्ने जो कोहीलाई पनि लागेको छ भने सम्झनुहोस्, देशको बर्बादीको हिस्सा तपाईँ बन्न गइरहनु भएको छ। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, देशको कुनै पनि भूभागमा उभिएको एउटा पनि वर्दी लगाएको प्रहरीले अथवा सुरक्षा निकायको कुनै पनि अधिकारीले यस्तो किसिमको क्रियाकलापमा आफूलाई सहभागी गरायो भने त्यो देशप्रतिको गद्दारी हुनेछ, त्यो युवाप्रतिको गद्दारी हुनेछ। कलकलाउँदा आफ्ना युवाहरू जसरी तपाईँको घरमा तपाईँका छोराछोरी हुर्किरहेका छन्, हरेक घरमा छोराछोरी हुर्किरहेका छन्, ती देशका भविष्य हुन्, तिनलाई जोगाउनको निमित्त कर्तव्यनिष्ठ भएर काम गर्नुहोला। म तपाईँलाई यति नै भन्न चाहन्छु। मैले यहाँलाई राम्रोसँग भनेको छु, मैले कार्यभार सम्हालेदेखि म तपाईँहरूको वृत्ति विकासमा लागि परिरहेको छु। म तपाईँको परिवारको उन्नति होस्, तपाईँको वृद्धि विकास होस्, तपाईँको सरुवा बढुवा पारदर्शी होस्, अनुमान योग्य होस्। तपाईँले कुनै पनि दलको नेतालाई समाउने होइन, चोरलाई समाउने हो, डाकालाई भ्रष्टाचारीलाई समाउने हो भन्ने कुरामा स्पष्ट छु। तपाईँले कसैको चाकडी गरिरहनु पर्ने छैन। उत्कृष्ट काम गरे बापत सङ्गठनको स्वरूपले, सिस्टमले तपाईँको बारेमा सोच्नेछ। म यो सुनिश्चितता तपाईँलाई दिलाउन चाहन्छु र तपाईँले पनि यो सुनिश्चितता मलाई गराउनुहोला कि कर्तव्यनिष्ठ भएर तपाईँ काम गर्नुहुनेछ। कोही कसैसँग इमानको बाटोमा तपाईँहरू झुक्नुहुने छैन, कसैसँग सौदाबाजी गर्नुहुने छैन। म यो कुराको निश्चिन्तता तपाईँहरूबाट चाहन्छु, किनभने चोकमा उभिएको कुनै प्रहरीले गलत क्रियाकलाप गर्यो भने त्यसको असर सिङ्गो मन्त्रालयलाई पर्दछ। त्यसैले म यस्ता क्रियाकलापबाट बाहिर निस्किन र तपाईँहरूको सुनिश्चितता, भविष्यको सुनिश्चितताको लागि आफू रहेको अभिभावकीय भूमिका निर्वाह गर्ने कुरा जानकारी गराउन चाहन्छु। अब पुनर्स्थापनाको कुरा, रिह्याब सेन्टरहरूको कुरा। म रिह्याब सेन्टर जसले सञ्चालन गर्नुभएको छ, मापदण्ड अनुसार गर्नुभएको छ, एउटा पवित्र उद्देश्य राखेर गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कयौँ प्रिभियस युजर्सहरू, लागु औषध दुर्व्यसनमा परेका कयौँ मानिसहरूले रिह्याब चलाउनु भएको छ। त्यो दलदलबाट आफू उब्किएको, आफू निस्किएको त्यो पीडा थाहा पाएर उहाँहरूले काम गर्नुभएको छ। काम गर्दा गर्दै कतिले सक्दो कोसिस गर्नुभएको छ, तर कतिपय रिहाबहरू मैले टेलिभिजनमा कार्यक्रम गर्दा देखाए जस्ता अमानवीय ढङ्गले चलाइएका छन्। म एउटा कुरा तपाईँलाई स्पष्ट गराउन चाहन्छु, उपचार तपाईँको व्यापार नबनोस्, यो कुरामा म स्पष्ट छु। मन्त्रालयले स्ट्रिक्टली यो कुरालाई हेर्नेछ। व्यापार गर्न पाउने तपाईँको अधिकारको म सम्मान गर्दछु, तर ड्रग्समा डुबेका मान्छेहरूलाई उपचार गर्ने नाममा महँगा महँगा होटलहरू चलाए जस्तो गरेर बिलमाथि बिल पठाएर मापदण्ड पुरा नगरेर भाषणहरू मात्र ठुला गरेर गर्नुभयो भने मन्त्रालयमा तपाईँका सेन्टरहरूलाई लगाउने यथेष्ट तालाहरू छन्, लगाउन सक्नका लागि हामी तयार हुन्छौँ। यो कुरा म एकदमै क्लियर भन्न चाहन्छु। मेरो कुराहरू हिजो पनि सिधा कुरा हो, आज पनि सिधा कुरा हो। व्यापार गर्दै जाँदा, सेवा गर्दै जाँदा त्यसले व्यवसाय गर्छ भने स्वाभाविक रूपमा त्यसमा केही पनि आपत्ति छैन मन्त्रालयको। प्रहरी प्रशासनले त्यसमा तपाईँलाई उल्टो मद्दतै गर्छ। तर देखाउनुहुन्छ एउटा, गर्नुहुन्छ अर्को भने मन्त्रालय चुप लागेर बस्दैन। त्यसकारणले अनुगमन अलिकति कडा नै हुन्छ। होइन, सकिँदैन भने स्रोत साधनका कुराहरू छन् भने त्यसमा मन्त्रालय छलफल गर्न तयार छ। जुन नीति बनाउन लागेको छ सबै सरकारवालाहरूलाई हामी राखेर नीति बनाउँछौँ। त्यसकारणले कसैप्रति लक्षित गराएर कसैले गरिरहेको काम बन्द गराउने हाम्रो उद्देश्य होइन, तर मापदण्ड अनुरूप हुनु पर्यो। कतिपय रिह्याब सेन्टरहरूले त मान्छे निस्केर नजाउन् भन्नका लागि एडिक्सनलाई प्रमोट गरेको समेत सूचना आइरहेका छन्। त्यो त हामी हुन दिँदैनौँ। Sorry, as long as I'm in charge नचाहिने चिजमा हुन दिन्न। यो चाहिँ तपाईँहरूले नोट गर्नै पर्ने हुन्छ। त्यसैले उपस्थित सम्पूर्ण महानुभावहरू, evidence is clear, invest in prevention भन्ने जुन नाराका साथ अहिले वर्षे नै यो नेपालमा पनि मनाइन्छ र लागु औषध दुरुपयोग विरुद्ध र रोकथाममा जोड दिनको निमित्त जुन कार्यक्रम आयोजना भयो, यो कार्यक्रम आयोजना गर्ने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो, हाम्रो कार्यक्रम गर्ने तौर तरिका, हाम्रो अभियान चलाउने तौर तरिका, हाम्रा मटेरियल्सहरू हामीले चाहिँ नि अभियानका रूपमा राख्ने कुराहरू अलिकति ट्रेडिसनल छन्। अहिलेको जेनेरेसन, अहिलेको चुनौती अलिकति फरक छ। हामीले जे चिजहरू मेटेरियलका रूपमा, एउटा सामग्रीको रूपमा दिएका हुन्छौँ, त्यो कन्ज्युम गर्ने मान्छेलाई अलिकति रेलेभेन्ट हुँदैन। त्यस कारणले त्यस्ता कुरामा अलिकति ध्यान चाहिँ दिनै पर्ने हुन्छ। हामीले बनाएका कुराहरू धेरै ट्रेडिसनल भयो भने आजको यो एआई जेनेरेसनलाई अलिकति त्यो कम्प्याटेबल हुँदैन कि, त्यस्तो कुरामा अलिकति ध्यान दिनुहोला, अलिकति प्रविधिको प्रयोग गर्नका लागि ध्यान दिनुहोला र अलिकति टार्गेट ग्रुपलाई हेरेर हामीले कसलाई टार्गेट गरेका हौँ त्यो ग्रुप हेरिकन, त्यो भूगोल हेरिकन, त्यो ठाउँ हेरिकन गर्नुहोला। मधेसका लागि हामीले गर्ने क्याम्पेन र पहाडका लागि गर्ने क्याम्पेनमा अलिकति फरक हुन्छ। युवाहरूमा लक्षित र अभिभावकहरूमा लक्षित क्याम्पेन फरक हुन्छ। यो टार्गेट ग्रुप छुट्याएर अलग अलग क्याम्पेन गरेर अगाडि बढ्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मलाई राम्रोसँग थाहा छ, ड्रग्सको एन्टी ड्रग्स मुभमेन्टमा पुरै जिन्दगी बिताउनुभएका कैयौँ अभियन्ता साथीहरू हुनुहुन्छ। कोही आज यहाँ पनि हुनुहुन्छ, कोही आउनु पाउनु भएको छैन, को चुपचाप कोही रागिरहनु भएको छ। यी सबैको योगदानको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। सरकारको मात्र प्रयासले सम्भव थिएन, तपाईँहरू जस्ता साथीहरूको निरन्तरको प्रयासले लागु औषध विरुद्धको अभियान आज यहाँसम्म आइपुगेको हो। म ती तमाम साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र म यो पनि जानकारी गराउन चाहन्छु कि नीतिगत रूपमा, कानुनी रूपमा भएका जटिलताका कारणले कैयौँ अवस्थामा कैयौँ युवाहरू अहिले जेलमा बसिरहेका छन्, हजारौँ युवाहरू अहिले जेलमा जेल जीवन बिताइरहेका छन्, कैयौँ हिरासतमा छन्। त्यहाँ अलिकति नीतिगत समस्या परेको छ। कतिपयलाई थाहा नपाएका कारणले, खल्तीमा बोकेका कारणले, कुनै अर्को मौका नपाएर नै लागु औषध ओसार पसारका मुद्दाहरू खेप्न पनि कैयौँ युवाहरू विवश भएका छन्। कानुनी रूपमा गैर कानुनी अथवा गलत भएको कुरालाई गर्न पाइँदैन, एकदमै स्पष्ट कुरा हो। लागु औषध ओसार पसार सेवन गर्न पाइँदैन, त्यसले सजाय भोग्नुपर्छ, त्यो कुरा स्पष्ट हो। तर मानिसलाई अवसर पनि दिनुपर्छ, जीवन बनाउने अवसर, भविष्य बनाउने अवसर, बाआमाको सपना र आफ्नो सपना साकार पार्ने अवसर पनि दिनुपर्ने हुन्छ। त्यसकारणले त्यस्ता जटिलताहरूलाई चिरेर त्यसरी अनभिज्ञता, कानुनी अनभिज्ञताका कारणले हजारौँ युवाहरू जेलमा खेर गइरहेका छन्। मलाई लाग्छ उनीहरूका लागि हामीले केही सोच्नै पर्ने हुन्छ। हामी सचेत छौँ, ती युवाहरूलाई राष्ट्र निर्माणमा, उनीहरूको भविष्य निर्माणमा र समाजमा योगदान दिन सक्ने गरी समाजमा पुनर्स्थापित गराउनको निमित्त हामीले ठोस महत्त्वपूर्ण कदम चाल्नै पर्ने हुन्छ। त्यसका लागि मन्त्रालय गम्भीर भएर अध्ययन गरिरहेको छ। फेरि पनि म भन्छु, जो दुर्व्यसनीमा फँसेको हुन्छ उसलाई अर्को मौका दिनै पर्छ। तर जसले बेचबिखन गरेर युवाहरूलाई तहस नहस पारेको छ, स्कुल कलेजका विद्यार्थीहरूलाई लागु औषधको नसा छिराइदिएको छ, घर परिवारमा तबाही मचाइदिएको छ, त्यस्ता मान्छेहरूलाई नो चान्स, कुनै पनि मौका नदिइकन कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छु। र आजको यो भव्य कार्यक्रम जहाँ भाइ बहिनीहरूले, दाजुभाइहरूले, हाम्रा सङ्गठनका विभिन्न निकायहरूले उत्कृष्ट प्रस्तुति गर्नुभयो, यो क्रिएटिभ प्रस्तुतिका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्।